गाडीहरू यस्तो गरेर आइरहेछ, प्याक प्याक। यो सबै लोड भएर जान्छ साथीहरू है। हुन्छ भने यहाँ चाहिँ जलेको रहेछ। ओ my God, के हो यहाँ त बिजोग रहेछ।
पानी परे गली जान्छ माटै।
ए यताबाट यता चाहिँ रहेछ, यहाँबाट उता चाहिँ जलेको रहेछ साथी। बेबीले रोपेको हो यो जमरा।
अघि अघि गोपिनी सारा पछि पछि कृष्णजी तिहार।
ल मेरो सानेको। हेलो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली भ्लगमा। सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चै छु है। अनि भनेको चाहिँ म चाहिँ आज चाहिँ बाहिर आएर हजुरहरूसँग इन्टरेक्ट गरिरहेको छु साथीहरू। यहीँबाट भ्लग स्टार्ट गरिरहेको छु, किनभनेदेखि म यहाँनिर बाहिर हल्का फुल्का सपिङहरू छ। अनि अब त्यही त हो नि, दशै लाग्यो है, दसैँको यहाँ चाप बढ्दो छ। बाहिर देशबाट के अरे काठमाडौँबाट बाहिर जानेको सङ्ख्या धेरै नै छ। र म यहाँनिर नयाँ बस पार्कमा आएको छु है। अनि नयाँ बस पार्कमा आएको छु, मेरो चाहिँ केही सपिङहरू छ, केही अलिअलि हल्का फुल्का सामानहरू लिनु पनि छ। सो त्यही भएर चाहिँ म चाहिँ यता लोत्से मलतिर अनि नयाँ बस पार्कतिर आएको छु है साथीहरू। अनि यो घाइँखुइँले गर्दाखेरि आवाज त्यति राम्रोसँग क्लियर नआएको हुनसक्छ है। त्यस्तै हो साथीहरू, किन ग्याप राख्नु, यसो डे टु डे अपडेट भौँ हजुरहरूसँग भनेर चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गरी पनि हालेँ होइन। अनि म चाहिँ यहाँ पार्किङको लागि जाँदैछु। यति प्याक गाडीहरू यति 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 गइरहेछ, कति गइरहेछ। अब जे देशमा जे जस्तो भए पनि होइन, अब वर्ष दिनको चाड बडा दशैँमा चाहिँ जस्तो सुकै अवस्थामा पनि मान्छेहरू घर आफ्नो घर पुग्नु भएको अवस्था छ होइन। किनभनेदेखि हाम्रो हिन्दू धर्महरूको महान चाड भनेकै बडा दशैँ हो होइन। बडा दशैँमा जतिसुकै दुःख सुख जे जे बाधा अडचन आए पनि होइन, देशको हालत यस्तो भए पनि आफ्नो घर, आफ्नो भनौँ न आफ्नो घर यो भनेको कर्मथलो भन्ने हुन्छ भनेदेखि अब आफ्नो जन्मथलो भनौँ न, त्यस्तोमा चाहिँ अब सबैजनाहरू जानुहुन्छ। यो दशैँमा चाहिँ सबैजनाले आफ्नो घर मिस गर्नुहुन्छ है। त्यही भएर चाहिँ जानेको सङ्ख्या धेरै छ साथीहरू है। अब म यति भन्दै अब म पार्किङमा लगेर राखेर चाहिँ हजुरहरूलाई चाहिँ यसो यताउताको माहौलहरू, मार्केटको यताउताको पनि म देखाउने कोसिस गर्छु है साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ कल्पना अधिकारी, अनि हजुरहरूलाई पनि स्वागत छ, मेरो नयाँ भ्युवर्सहरूलाई पनि होइन, मेरो भ्लगमा स्वागत गरेँ है साथीहरू। अब म चाहिँ लाग्छु होला, हेर्नु गाडीहरू यस्तो गरेर आइरहेछ, प्याक प्याक, यो सबै लोड भएर जान्छ साथीहरू है। म पनि पार्किङतिर राखेर ओरेर चाहिँ अनि म पनि हल्का मार्केट घुमेर ओरेर चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। सबै काम एकैचोटि भ्याउनु पर्ने हुन्छ, किनभनेदेखि भ्याइएन भनेदेखि बाबु स्कुल छ, स्कुल भइसकेपछि उसलाई लिन पनि जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ सो भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि साथीहरू होइन, यहाँ चाहिँ यो चाहिँ लोत्से मल चाहिँ होइन, लोत्से मल चाहिँ जलाएको भन्ने सुनिएको थियो होइन, जलाएको भन्ने सुनिएको थियो है। अनि कता कता जलाइएको छ त्यो चाहिँ थाहा भएन, मैले चाहिँ त्यहाँ त्यहाँनिर रहेछ नि साथीहरू। अनि कतिको तरिकाले जलाएको रहेछ त्यो पनि देखाउँछु हजुरहरूलाई है, के कस्तो रहेछ हेर्दै गर्नु होला भिडियो चाहिँ। मैले चाहिँ यहाँनिर चाहिँ अब प्रायः जसो अनलाइनमै देखेर आइन्छ नि त सामानहरू लिनलाई नि, ए यो सामान चाहिँ यतिको राम्रै रहेछ भन्ने जस्तो। सो त्यही भएर चाहिँ आइरहेको छु है साथीहरू। अनि ल हेर्नु साथीहरू, मान्छेको जानेको लाइन छ यहाँनिर चाहिँ। यहाँ त त्यति जलेको छैन रहेछ है, तर भन्नुहुन्छ भने यहाँ चाहिँ जलेको रहेछ। ओ my God, के हो यहाँ त बिजोग रहेछ त। तल चाहिँ छैन है, माथि त ओ हो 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 सब जलेको रहेछ साथीहरू है, यो सबै जलेको रहेछ, लास्टै जलेको रहेछ। यो त के हो यो, हालत खराब भएको रहेछ यो है, यस्तो भएर रहेछ। माथि माथि चाहिँ छैन होला सायद, यो तल तलको चाहिँ भेट्या रहेछ है। अनि म चाहिँ यतापट्टि लाग्छु। मैले जुन बाट सामान लिन लागेको छु त्यहाँनिर चाहिँ त्यस्तो असर परेको छैन भनेर भन्दै हुनुहुन्थ्यो होइन। अब के कस्तो छ हेरौँ होला साथीहरू है। जाउँ पनि होइन। यहाँ चाहिँ खै खासै यताबाट यता चाहिँ रहेछ, यहाँबाट उता चाहिँ जलेको रहेछ साथीहरू। यता चाहिँ यिनीहरू पनि जलेकै हो कि क्या, जलेकै हो कि के हो है। म चाहिँ यता लाग्छु साथीहरू है, यता लाग्छु। अनि मलाई चाहिँ हाम्रो लेडिजहरूको के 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 सामान चाहिन्छ के के त्यस्तै हो साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ यहाँ कपडा पसलमा आएको छु साथीहरू है। हेरौँ कस्तो छ रिलमा र रियलमा कस्तो छ, त्यही देखेर आइरहेको छु। उफ, यस्तो गर्मी छ साथीहरू, यहीँ त यस्तो गर्मी छ है, तराईतिर झन् के होला गर्मी, लास्टै छ। खै बहिनी भेटेन अझै? माथि कि तल? ए गोदाममा हो, माथि पनि छ होइन कपडा पसल? ए माथि के छ बढी, कुर्ता सुरुवाल कि साडी? ए हो, म चाहिँ साडी हेर्दैछु साथीहरू है। कस्तो गर्मी भएको नि, कलर हुँदैछ साथीहरू यहाँनिर। यो जलेको ठाउँ हो? ए जलेको भएर चाहिँ यहाँ कलरहरू गर्दै हुनुहुँदो रहेछ है। लोत्से मल हो साथीहरू, यहाँ लोत्से मलमा यो सबै जलेको भएर चाहिँ यतिसम्म चाहिँ आधी असर गरेर रहेछ, आधी असर गरेको छैन रहेछ होइन। त्यस्तो छ है यहाँको अवस्था होइन। ओ my God, तारहरू ल यति यति जलेको रहेछ। म चाहिँ यतातिर लाग्छु साथीहरू। ओ my God, कति प्याक हो मान्छे, प्याक प्याक। सो साथीहरू, अब म चाहिँ फर्केको अवस्था है। कस्तो अघि भर्खर नुहाएको कपाल पनि प्याचक्क भएको छ गर्मीले। अनि मैले सपिङ पनि गरेर आइसकेँ है, हल्का फुल्का चाहिँ। अनि धेरै त त्यस्तो केही गरिनँ साडीहरूमा। अब कुर्ता पनि हेरेको, कुर्ता चाहिँ खासै मन परेन, त्यही भएर मैले साडी मात्रै लिएर आएँ होइन। अनि त्यस्तै छ साथीहरू है। अब यहाँ पछाडिपट्टि सबै जलेको छ है, मैले त्यो पनि हजुरहरूलाई देखाइहालेँ। अब म चाहिँ लाग्छु साथीहरू है। मान्छेहरू हेर्नु नि यहाँ घर जानेको भिडाम भिड साथीहरू, यो गाडी पुरै प्याक। साथीहरू हेर्नु होला है, कति जलेको रहेछ है, यता अगाडि नि पुरै जल्या रहेछ। हेर्नु न, हेर त। मेरो सानोले रातो टिकी लाएर, वाह ल वाह, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। आमै नमस्कार म्याम, म्यामलाई पनि ह्याप्पी दसैँ है। हस्, भोगायो खै ल मेरो सानेको ल आमै, हस् हस् ल मेरो सानेको, मेरो सानेको।
खत्म, bye bye, tata, good bye, गया।
हेरु त्यहाँ मोबाइल के भयो, घरै बटार्दियो भने। ऊ tip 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 tip, त्यो टिपेर लिएर यता ल। ओहो मेरो सानोलाई happy Dashain, happy Dashain, happy Dashain, wow happy Dashain. खै दसैँ आमै मेरो सानेको आज स्कुलमा के के भएको थियो? नाना खोला नि त आऊ, नाना खोला। अनि मेरो सानेलाई चाहिँ ह्याप्पी दशैंको ह्याप्पी दशैं। काइट दिसेछ, जमरा दिसेछ है। ल बेबीले जमरा रोपेको होला, यो जमरा बेबीले रोपेको हो? हो। ए ल आऊ नाना खोलिदिन्छ आऊ त। साथीहरू गर्मी भन्नुहुन्छ भने साँधी छैन गर्मी, यति गर्मी, यति जाम, यति जाम, कहीँ पाइलो राख्ने ठाउँ छैन साथीहरू। यो आजको यो समयमा पनि होइन, बाटोतिर त जाम यस्तै हुन्छ होइन, सपिङतिर पनि त्यो अब किनमेलको लागि त्यति जाम हुन्छ, अनि बाहिरतिर नि यति जाम हुन्छ भने मैले यसपालि सोचेको थिएन। किनभनेदेखि देशको हालत यस्तो भएको बेलामा, यताउता भएको बेलामा होइन, ती ताकातिर यताउता नभएको पनि अहिले व्यापारीहरू छ क्या मान्छेहरूको। जे होस् राम्रो खुसीको कुरा हो होइन, मान्छेको व्यापार नभएर कति भएर बस्नुभएको मान्छेहरूलाई होइन, यो भनेको चाहिँ एकदम राम्रो पोइन्ट हो। तर आमामामा भन्नुहुन्छ भने यति जाम यति जाम कि खुट्टा राख्ने ठाउँ छैन। म त्यो जाममा कसरी छलेर आएँ, के के गरेँ त्यो सबै मैले त म स्कुटी चलाइरहेको हुन्थेँ हुन्छु, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो चाहिँ त्यति राम्रो त्यो बनाउनलाई चाहिँ पाइनँ बाहिरतिरको भिडभाडको यताउताको होइन। नेपालमा दसैँ लागेछ, दसैँ यस्तो छ भन्ने कुरा चाहिँ देखाउन चाहिँ मन लागेको थियो होइन, व्यापार बिजनेस सबै चिजको। तर अनि खै त हेलो नमस्ते भनिदेऊ नि त।
Mama, Mama,
ल नि त नि हेलो नमस्ते भन नि त। नमस्ते नुनु आइसकेको छ। अनि मेरो सानाको आउटफिट देखाइदेऊ त। खै त सुरुवाल त कति माथि के अरे कति तल लगाएको पह न। पुई अनि पेट त्यो ऊ हुने गरेर त कहाँ हुन्छ त नि, अनि यति गरेर देखाउनु पर्दैन यहाँ। पह न एकचोटि यहाँ हेर नि यहाँ। आमा रिसाएको कति नराम्रो।
Let's walk out.
निधारमा टिका पनि लाएछौ बेबीले है। जमरा आमै जमरा आमै, के हो यो जमरा हो? बेबीले रोपेको हो यो जमरा? म्यामले रोपिदिइसकेको कि बेबीले रोपेको हो?
Baby, Mom, you put on.
अनि बाबुको पनि त्यहाँनिर स्कुलमा ठक्क लाएर दसैँको भिडियो के अरे दसैँको उयो बनाउँदै थिएँ नि त, बनाउँदा बनाउँदै उसले त स्कुटी त घर्रै बटारिदिएर होइन साथीहरू, झन्डै म त यस्तो झन्डै लडेर झन्डै स्कुटी ऊ भएर ओरेर के पो भइसकेको थियो होइन। तर एकचोटि स्वार्र गर्ने बित्तिकै छोडिदिइहाल्यो र मात्र हो, कन्ट्रोलमा भएँ म है। होइन भनेदेखि त्यहाँनिर के हुन्थ्यो, मोबाइल पनि झऱ्यो, धन्न फुटेन है, मोबाइल केही भएको छैन होला जस्तो लागिरहेछ, मैले हेर्न नि भ्याएको छैन साथीहरू है।
TV light
त्यसपछि आएँ, बाटोभरि पुरै जाम छ, कतै जाम छैन भन्ने नै छैन, जताततै जाम छ होइन।
TV light
अब त्यस्तो यस्तो भएको छ नि साथीहरू, दसैँ त अहिले पो लागेछ त मान्छेहरूलाई, यति दसैँ लागेछ कि कुरै नगरौँ है।
TV light. Mama, I saw you. TV आइसक्यो त।
खोइ दसैँ आयो?
टिभी आइसक्यो।
ए यसै गरेर रिसाउनलाई भनेको हो? जहिले रिसाउँछ, भिडियोमा सबै हालिदिन्छु है। तिमी आज भोलि स्कुलबाट रिसाएर आउने बानी छ तिमीलाई, मलाई थाहा छ, तिमी एकदमै रिसाउने भएको छ होइन। अनि यस्तो के अरे हतपत्त रिसाउँदैन मेरो साना ज्ञानी, सबैजनाले ज्ञानी भन्दा भन्दै भन्दा भन्दै होइन, तिमी एकदमै रिसाउने भएछ। त्यो कुराहरू चाहिँ यहाँ भिडियोमा चाहिँ यहाँनिर हाम्रो युट्युब फ्यामिलीले पनि हेरिसिन्छ तिमीलाई है। यस्तो छ अहिले पह न, भएको छैन, भएको छैन, पह, यसलाई हुन दिनुपर्छ के। अब मलाई रिस उठ्यो है, अब हान्छु म। यस्तै नै छ साथीहरू है। अब हाम्रो यहाँनिर सायद भोलिसम्मको हुनेछ त्यो सप्ताह पनि होइन। अनि त्यसपछि भनेको चाहिँ अब समापन हुन्छ। अनि सो मैले भिडियो चाहिँ कस्तो कस्तो लिएर आउँछु हेर्दै गर्नु होला है। अनि यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने एउटा लाइक चाहिँ छोडिदिइहाल्नु होला साथीहरू। ऊ भोक लाग्यो भनिरहेको छ, अब उसलाई केही खुवाएर ओरेर सुताउनु पनि हुन्छ।
5.
Wow good. मेरो सानेले होमवर्कहरू, दसैँ भ्याकेसन होमवर्कहरू सबै आजै गर्न थालिसक्यो साथीहरू।
Yeah.
आजबाट मेरो सानेको बल्ल छुट्टी भयो। अनि योभन्दा अगाडि चाहिँ उसले ऊ जान पाएको थिएन स्कुल बिरामी भएर, अनि मैले 2 दिन जति चाहिँ फेरि पठाइदिएँ होइन।
1, 2, 3, 4, 5, 6, 7, 8, 9.
आज दसैँ सेलिब्रेसन थियो बाबुको, मेरो बेबीको। अनि त्यसपछि अहिले चाहिँ होमवर्क गरिरहेछ मेरो सानेले। वाउ, एउटा नमेटिकन है। I love you.
I love you too.
अनि मेरो सानीले होमवर्क गर्छु रे, होमवर्क गरिसक्छ है।
E.
बेबीको ममाले यहाँ हेरिसक्यो, कलर गरिदिएछ है बेबीलाई।
O.
वा
Oh my God, Baba.
ल ल ल ल पख ल पख।
Mama,
अनि यो बेबीले यो पनि गर्यो, यो पनि गर्यो। अब
Yo.
वा होमवर्कहरू पख पख एकैछिन पख ल।
1, eta.
के भन्छ? आउनुभयो, बस्नुभयो, उठ्नुभयो, जानुभयो।
1. 1.
होइन होइन, त्यहाँनिर गर्ने होइन, पख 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 पख
Kata.
फलानाको त चौचौ सम्पत्ति घरमा 50
पख है।
2 ka.
बिघा, चौचौ सम्पत्ति हो 70 बिघा, अर्पण सम्पत्ति घरमा 50
ऊ यहाँनिर गर्ने, यहाँनिर।
Yeah.
बिघा, बुढी चाहिँ मैदा बगी छ। अब यो
वाउ ल अब कतिवटा छ?
2.
युगमा पाए त त्यो बिघा हाम्रो जीविका चलाउँथ्यौँ भनेर चाहिँ चोरले थाहा पाएछन् र
2 good good
3.
अब त सम्पत्ति चोर्न पर्छ भनेर चोर घुम्ची घुम्ची आइरहेछ थियो।
good very good.
अनि उसले त आउनुभयो भनेपछि ओहो घरैमा रहेछ, बिउजेको रहेछ भने अब त
अभि भएन नि थ्री त।
यस्तो यस्तो
त्यो
ल ल
अवस्था।
यहाँ बसेर चाहिँ
पहिला सुरु ए पख न, यो अलिकति यस्तो गर न, कपी यस्तो गर्नुपर्छ कि
म ओके।
यहाँबाट यस्तो पख न, यस्तो गर्ने यस्तो गर्ने।
अब यस्तो।
के अरे गुड।
अब 4.
आया
1, 2, 3, 4. 4.
भनेर जुरुक्क उठेर
मेरो साना नुनु नगरिकन होमवर्क गर्छु भनेर होमवर्क गरेका छन्।
1, 2, 3, 4, 5.
मेरो बेबीलाई ह्याप्पी दशैं लागिसक्यो, ह्याप्पी दशैं है, ह्याप्पी दशैं लाग्यो।
4, 5.
वा है, टिक्की लगाइदिएछ, अब म्यामले आशीर्वाद दिइसकेको।
1, 2, 3, 4, 5, 6.
गुड भएन। सिक्स अलि यस्तो गरेर लिनुपर्छ।
6, 6, 6.
सिक्स लेख्न त लेखेँ, तर अलि अलि माथिबाट यसरी ल्याउ न, यसो गरेर यसरी घुमाउ न।
F,
भागवतै सुन्ने पुरै कथा जान्नु कति
ओहो my God, त्यसरी होइन क्या, यस्तो क्या ल्याउ त,
B.
कुरा थाहा छैन। भोलिपल्ट
यस्तो गर्नुपर्छ कि यहाँबाट यस्तो गरेर यस्तो गर्नुपर्छ।
सप्ताह पनि सुने,
1, 2, 3, 4, 5,
के कुरा जानेको
नुनु आएको छैन तिमीलाई? नुनु आएको छैन?
6, 7,
बहनुभयो, जानुभयो भन्दा त ती चोर त ससुराली।
7 भएन त्यो।
9, 10, 11,
अस्ति वानप्रस्थ ब्रह्मचर्य वानप्रस्थमा सन्यास भएको पनि वृत्तान्त बताउनु भएको छ।
11,
यो यहाँले सप्तम स्कन्धमा सुन्नु भएको छ।
11. Oh, oh.
के भन्नुपर्छ त भन्दाखेरि जातले मात्रै हुँदैन, यदि राम्रो स्वभाव, राम्रो गुण, राम्रो विचार, राम्रो कामना छ भने जुनै कुनै बेलामा पनि कर्म धर्म गर्नुपर्दछ।
E, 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 E. Go.
र कर्म धर्म
अब यहाँ काउन्ट गरेर अनि कुनमा हो सर्कल गर्ने है।
S.
गर्ने भन्छौँ,
1, 2, 3, 3.
किनकि अब मुख धोएको र नधोएको त थाहा नपाएर नाति नातिनी सम्झाउनु पर्छ, बाबु मैले मुख धोएको थिएन भन्न।
1, 2, 3, 4, 5, 6.
यदि खुसी भएको रहेछ भनेदेखि धोको भए धोको, नधोएको भए नधोएको भन्न। छन्। महिनावारी भएको छैन भने महिनावारी हुन्छ, महिनावारी रोकिएको छ भने महिनावारी खोल्दछ। जे जस्तो कामनाले चाहिँ हामीले भागवत श्रवण कीर्तन भजन विष्णु गर्दैछौँ, सुरक्षा पूर्ण हुन्छ, सन्तान प्राप्ति हुन्छ।
हजुर के भने
भागवत लगाएर भाबाटै नाम लेखेर भागवत भन्ने चाहिँ छोरो सन्तान पनि जन्मिएका छन्।
के भने
यस्तो भागवत भनेको के हो त भन्दा प्रत्यक्ष हो।
के चाहिँ भन्छन्?
त्यस उसले गर्दा र विरक्त वैष्णव ब्राह्मणलाई बोलाएर
दाइहरू खेलिरहेछन् यहाँ हो, उनीहरूलाई त यहाँ पो सप्ता लागेछ त यहाँ है।
भागवत सुन्न लगाउने, त्यस्ता ब्राह्मणलाई भागवत दान गर्नु र अनि वरण भएका व्यक्तिले विप्रव्य याचका व्यस्त वित्त मनम नदिएता।
हेलो गर्देऊ, कति क्युट छ नि।
वरण भएका ब्राह्मण बसेका योगी साधुहरू र बसेका भजन मनारीहरूले वित्त मन भनेर वरण गरेर कोनी दक्षिणा त त्यति धेरै देलान जस्तो छैन भनेर वित्त मन नदिएता, सम्पत्तिमा पैसामा मन नदिने, जति होला होला, जे जे होला होला।
अनि यहाँ बजार कथा सुन्दैछौँ बेलुकाको।
अब कति कति बताए, कसले कसले लेखा जोखा के गर्नु। मैले त 54 किलामा अब 500 भन्दा बढीवटा बताइसकेँ भनेदेखि अब कुन पण्डितले कुन व्यक्तिले कुन कहाँ कति बताइएको, यस्तो भागवतको लेखा जोखा नभएको अहिले कलिको कारण भनेकै के हो त भन्दा भागवत हो कि भागवतले नै भावना शुद्ध गराएर एक वैष्णवाना धनम सबभन्दा ठुलो धन यहाँ पनि आनन्द मिल्ने, परलोकलाई पनि मोक्ष हुने, राजा परिषद मुक्ति भएको पनि पक्का हो, यतातिर आएर चाहिँ धुन्धुकारी मुक्ति भएको पनि पक्का हो। तपाईँ हामीलाई शान्ति र आनन्द श्रोता भक्त कर्ता जनको रक्षा गर्न, हरिले श्रोता भक्त कर्ता जनको रक्षा गर्न।
लागि हिँड्छन् कृष्ण काले, गोपिनीको पछि लागि हिँड्छन् कृष्ण काले, देखिन् भने गाली गर्छन् यशोदा माताले, हे देखिन् भने गाली गर्छिन् यशोदा माताले। अघि अघि गोपिनी सारा पछि पछि कृष्णजी प्यारा, अघि अघि गोपिनी सारा पछि पछि कृष्णजी प्यारा। वृन्दावनमा पानीको धारा छोडिन जाऊ हे कृष्ण प्यारा, वृन्दावनमा पानीको धारा छोडिन जाऊ हे कृष्ण प्यारा। अघि अघि गोपिनी सारा गाई चराउन जाने, हाँस्ने खेल्ने लीला गर्ने बसिहाल्यो बानी, हाँस्ने खेल्ने लीला गर्ने बसिहाल्यो बानी। अघि अघि गोपिनी सारा पछि पछि कृष्णजी प्यारा, अघि अघि गोपिनी सारा पछि पछि कृष्णजी प्यारा। वृन्दावनमा पानीको धारा छोडिन जाऊ हे कृष्ण प्यारा, वृन्दावनमा पानीको धारा छोडिन जाऊ हे कृष्ण प्यारा। वृन्दावनमा पानीको धारा छोडिन जाऊ हे कृष्ण प्यारा। अघि अघि गोपिनी सारा पछि पछि पार्वतीलाई लिएर पुगे गौरी घर, पशुपतिनाथ नाथ सधैँभरि हजुरको पाउँछ त बम बम भोलेनाथ, बम बम पार्वतीलाई लिएर पुगे गौरी घर, ल है पार्वतीलाई लिएर पुगे गौरी घर। पशुपतिनाथ नाथ सधैँभरि हजुरको पाउँछ त बम बम भोलेनाथ, बम बम पार्वती बस्छन् बस्छन् भाङ खाएर बस्छन् बस्छन् भाङ खाएर खरानी बस्छन् बम बम भोलेनाथ। पार्वतीलाई लिएर पुगे गौरी घर, ल है पार्वतीलाई लिएर पुगे गौरी घर।
आज दशैं साँच्चै नै लागेको रहेछ मार्केटतिर यताउता होइन, यति भिडाम भिड, यति भिडाम भिड छ है। ठिकै छ है, सबै हिन्दूहरूको महान चाड दशैं, बडा दशैं आउँदैछ, यतिको भिडभाड त हुनु नै पर्यो होइन, नत्र दशैं आएको के फाइदा भएर होइन, त्यो रौनक त हुनु पर्यो होइन। अब किनमेल यताउता सबैजनाले आफआफ्नो ठाउँ आफआफ्नो हिसाबले गर्दै हुनुहुन्छ होला, आफ्नो दक्ष अनुसारको होइन। अहिले त आफ्नो दक्षभन्दा पनि बेसी त फेसन देखेर नै, अरूको देखेर नै यो के अरे के गर्ने भन्छ, देखासेखी गर्ने चलन छ है। अब मेरो चाहिँ खासै त्यस्तो सपिङ चाहिँ थिएन, हल्का फुल्का थियो, तर पनि म मार्केट पुरै डुलेँ, त्यो भिडभाडमा हराएँ मात्र है, ढिला मात्र गराएँ यहाँ बाबुलाई लिन आउनलाई, तर मैले खासै त्यस्तो गरेर केही सामानहरू किनेर चाहिँ ल्याइनँ, हल्का फुल्का मात्र लिएर आएँ। त्यो पनि मैले खोजेको जस्तो पाइनँ, मैले त्यही भएर नि म चाहिँ आएँ। अनि आएर ओरेर अघिको पूजापाठ, धुप आरती, मतलब भजन कीर्तन त हजुरहरूलाई देखाइ पनि हालेँ होइन। अनि मेरो सानेले पनि दशैंमा स्कुलबाट दशैंको टिका लगाएर जमरा लिएर पनि आएको हजुरहरूलाई देखाइ पनि हालेँ। सो भिडियो आजको चाहिँ यति नै रहेको थियो है। अब भोलिको दिन चाहिँ अब आज सप्ताहको छैटौँ दिन भइसकेछ होइन। अनि मैले त आज पाँचौँ दिन जस्तो लागेको थियो, छैटौँ दिन भइसकेछ, भोलि सातौँ दिन, भोलि समाप्ति हुन्छ। त्यही भएर चाहिँ भोलिको भ्लग चाहिँ अब के के हुन्छ होइन हेर्दै गर्नु होला। हुन त अब आफआफ्नोले अब यस्तो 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 गरिन्छ भन्ने त सबैलाई नलेज भएकै हुन्छ होइन। म चाहिँ यो कुरामा चाहिँ कति कुरा अन्जानै छु, किनभने मेरो फेस टु फेस मैले आँखा टु आँखा ठ्याक्क उ गरेर भनौँ न, फेस टु फेस चाहिँ मैले यस्तो कार्यहरूमा म संलग्न भएको चाहिँ छैन, जस्तो कि अहिलेको संलग्न भएर यतिको गरेको म योभन्दा अगाडिको यो उसमा थिएन। हामी चाहिँ स्कुल पढ्दाखेरि चाहिँ हामी स्कुल जाने बेला आउने बेलामा यहाँनिर टक्क टिका लगाएर ओरेर अनि भजन कीर्तन गरेर त्यतिखेर त यति रौनक हुन्थ्यो होइन। अनि कहाँसम्म सुनिन्थ्यो, हामीले त बिहानैदेखिबाट त्यो भजनहरू सुन्दाखेरि त यताउता गर्दा पनि कतिखेर जाउँ जस्तो हुन्थ्यो क्या मलाई चाहिँ। अनि एकदमै रमाइलो हुन्थ्यो। अनि हामी बेलुका बेलुका भजन गाउनलाई खानसान खानपिन गरेर ओरेर अनि जहाँ जतिसुकै अलिकति टाढै भए पनि तर माइकिङ त्यो गरेको ओरेको त्यहाँसम्म आउँथ्यो, नभए स्कुल जाँदाखेरि पनि हामीले थाहा पाएर पनि अनि त्यहाँनिर चाहिँ गएर चाहिँ भजन कीर्तनहरू गरेर यताउता गरेको हुन्थ्यौँ होइन। हामी रातारात गरेर राति राति गएर बेलुकाखेरि गएर राति राति फर्किन्थ्यौँ, त्यस्तो हुन्थ्यो। त्यो रौनक, त्यो पहिलाको रौनक त यहाँनिर त त्यति छैन, किनभनेदेखि मान्छे छैन नेपालमा भन्दा नि हुन्छ है। सबै विदेशिनु भएको छ, सबै विदेशिनु भएको छ, बरु विदेशमा भेला भइन्छ होला मान्छेहरू, तर नेपालमा चाहिँ काठमाडौँमै पनि होइन, गाउँघरमा पनि काठमाडौँमा पनि त्यस्तै भइसक्यो, मान्छेको अभाव भइसक्यो है साथीहरू। सबै विदेश, सबैजनालाई कमाउनु परेको छ, रमाउनु परेको छ साथीहरू होइन। हामी छौँ नेपालमै, केही गरौँ या जे जस्तो हुन्छ नेपालमै बसौँ भन्यो भने अब कोही कोहीको बाध्यता हुन्छ, कोही कोहीको रहर हुन्छ विदेश जाने, प्रायः जस्तोको त बाध्यतै हुन्छ। अनि अब यति भन्दै होइन आजको भिडियो चाहिँ यस्तै नै रहेको थियो साथीहरू। अब नेक्स्ट भिडियोमा, भोलिको भिडियोमा के आउँछ कस्तो आउँछ हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। र अहिलेको भिडियो पनि यतिन्जेलसम्म हेरिदिनु भएको छ भने एउटा लाइक छोडिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सब्सक्राइब बटनमा टक्क गरेर चाहिँ जानु होला भन्दै होइन। पहन एकछिन, मेरो काम बाँकी नै छ। अनि अब चाहिँ खानपिन पनि भइसक्यो होइन। अनि आज त मेरो साने पनि त्यहाँनिर मण्डपमा चुप लाएर ज्ञानी भएर खेलेर बस्यो। उसको दिदा त्यहाँनिर दिदालाई देखियो होइन। दिदालाई देखिसकेपछि छे बेबी आएको छ, तिमी पुस न जाऊ। अनि त्यसपछि भनेको चाहिँ यहाँ हेर है, तिमीलाई पनि मैले भिडियोमा देखाइरहेको छु है। अनि सो आजको भिडियो यस्तै नै रहेको थियो साथीहरू है। अब भोलिको भिडियो चाहिँ हेर्दै गर्नु होला, भोलिको भिडियो र हिजोको भिडियो पनि हेर्नु भएको छैन भने हेरिदिनु होला। आजको भिडियो पनि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, love you all.
E.
Narayan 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 पहन नारायण, जय श्री नारायण, राधे कृष्ण।